राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा छलफल गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ। आज संवाद हामी जोड्नेछौँ प्रदेश सभातिर। प्रदेश सभामा के भइरहेको छ, शपथ ग्रहणका प्रक्रियाहरू भइसके कि सकेका छैनन्, प्रदेश मन्त्रीमण्डलको विस्तार के कस्तो भएको छ, नीति तथा कार्यक्रमहरू के कस्ता आएका छन् र यसका अतिरिक्त हामी समय रहेमा पार्टी एकीकरण, वाम गठबन्धनको पार्टी एकीकरणमा भएको ढिलाइ किन, यो पनि हामी जान्न चाहनेछौँ र दर्शकलाई जानकारी गराउनेछौँ। यही स्वरूपहरूमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ 5 नम्बर प्रदेशका प्रदेश सभा सदस्य दामा शर्मा। सुरु गरौँ उहाँसँगको संवाद। सभासदज्यू, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम यहाँलाई बधाई दिन्छौँ, हामी प्रदेशको सदस्यमा निर्वाचित हुनुभएको छ।
धन्यवाद।
निकै मिहिनेत गर्नुभयो चुनावमा के अरे?
चुनाव भनेकै त्यस्तो चिज हो, मेहनत गर्नै पर्छ, बिना मेहनत परिणाम निस्कदैन। अब मेहनत गर्यौँ, त्यसको परिणाम पनि प्राप्त गर्यौँ। वाम गठबन्धनका हाम्रा साझा उम्मेद्वारहरू सबैलाई विजय हासिल गर्ने स्तरसम्म पुर्यायौँ।
वाम गठबन्धन भएरै सजिलो भयो अथवा केही थप थियो कारण?
होइन, पहिलो कुरा त गठबन्धन भएर सजिलो भयो। अब दोस्रो कुरा हाम्रो जनाधार पनि थियो। जनाधार नभएका ठाउँमा त वाम गठबन्धन हुँदा हुँदै पनि कैयौँ उम्मेद्वारहरू हामीले विजय गराउन सकेनौँ अथवा त्यहाँ मेहनत पनि पुगेन, होइन। तर यो क्षेत्रको हकमा, एक नम्बर क्षेत्रको, दाङको एक नम्बर क्षेत्रको हकमा हाम्रो मेहनतले अब पूर्णता प्राप्त गर्यो भनौँ।
काम भयो। कतिपय ठाउँमा यहाँहरूले उठाएका उम्मेद्वारहरू हारे पनि, पराजित भए।
हो,
पार्टीभित्र अन्तर्घात पनि भएको अवस्था, त्यस्तो समीक्षा भइसकेको छ निर्वाचन?
होइन, त्यस्तो समीक्षा भएको छैन। अब ठ्याक्कै आरोपित गरेर यहाँनिर ठुलो अन्तर्घात भयो भन्ने आएको पनि छैन। जस्तो दाङकै हाम्रो निर्वाचन क्षेत्र नम्बर 3 को क को उम्मेद्वार चाहिँ पराजित हुनुभएको छ। बर्दियाबाट वामदेव गौतम पार्टी उपाध्यक्ष नै पराजित हुनुभएको छ, होइन। यसरी हेर्दाखेरि अब अन्तर्घातको समीक्षा पार्टीले गरेको छैन। अन्तर्घात भन्दा पनि अब मेहनत र दुईटा पार्टी बिचको भन्नुहोस् न एउटा केन्द्रित परिचालनको अभाव हो कि भन्ने मलाई लाग्छ।
अब गोर्खाबाट नारायण काजी श्रेष्ठ हार्नुभयो, बर्दियाबाट वामदेवजी हार्नुभयो, निकै हस्ती, सायद वाम गठबन्धनलाई एक ठाउँमा ल्याउने, पार्टी एकीकरण नै गर्नुपर्छ भन्ने मुद्दा धेरै पहिलादेखि उठाइरहेका व्यक्तित्वहरू नै हार्नको पछाडि केही कारण रह्यो?
होइन, त्यो समीक्षा भएको छैन, त्यो केन्द्रीय पार्टीले समीक्षा गर्ला। जस्तो नारायण काजीको हकमा अब सुरुबाटै चुनौतीपूर्ण छ भन्ने थियो, होइन। बाबुराम र नारायण काजी प्रतिद्वन्द्वी भइरहँदा मैले धेरै अन्य क्षेत्रबाट पनि बुझेको थिएँ। जस्तो गोर्खामा जे काम भएको छ अरू कुनैले गरे पनि बाबुरामले भन्ने खालको कि त्यहाँको ढुङ्गा माटोले पनि बाबुराम भन्ला जस्तो गर्छ। त्यो बेला अब नारायण काजी भन्ने कुरा जटिल होला। अब त्यहीँका बुढापाकाहरूसँग बुझ्दाखेरि साथीहरूको पनि के थियो भने बुढापाकाले पनि ए बाबुरामले थोरै बाटो बिराएको त हो, तर गोर्खाको लागि गर्ने यही हो भन्ने खालको छ, नारायण काजीको लागि चुनौतीपूर्ण छ भन्ने थियो। मतको
यद्यपि दुईटैको गृह जिल्ला गोर्खा होइन र?
गोर्खा हो, तर अब बाबुरामले लामो समयदेखि जनयुद्धको बेलादेखिको प्रभाव रह्यो। अब नारायण काजीको त्यो रहन सकेन होला, तर लोकप्रियता नारायण काजीको तुलनामा बाबुरामप्रति छ भन्ने मैले सुनेको। म गोर्खा अहिले चुनावमा गएको स्थिति होइन। धेरैतिरबाट बुझ्दाखेरि के हुन्छ त, अब हाम्रो पार्टीको उपाध्यक्ष अहिले त नारायण काजी नै हो नि त। हाम्रो सहानुभूति विजय त नारायण काजीले हासिल गरे हुन्थ्यो भन्ने थियो नि त हामीलाई। अब चुनौतीपूर्ण छ भन्दाखेरि त क्रिया प्रतिक्रिया हामीले पनि आफूले चासो राख्ने हुन्छ। त्यसरी बुझिरहँदाखेरि एकदमै चाहिँ जसले गरेको काम पनि होइन, पछिल्लो समयमा त मन्त्री बन्नुभएको थियो हितराज पाण्डे, उहाँले पनि गर्नुभयो, स्थानीय विकास मन्त्री नै हुनुहुन्थ्यो। तर हितराज पाण्डेले गरेको काम पनि कसले गर्यो त? बाबुरामले भन्ने खालको गोर्खामा भावना जो छ। र स्थानीय चुनावको मत हेर्दाखेरि पनि फेरि बाबुराम र हाम्रो मत हाराहारीको जस्तो थियो। अब बाबुराम एक्लै उठेको, काङ्ग्रेससित गठबन्धन नगरेको भए हाम्रो गठबन्धन हुँदाखेरि स्वतः नारायण काजी आउने हुन्थ्यो। फेरि कङ्ग्रेसको पनि मत गर्दाखेरि मत पनि बराबर जस्तो, हाम्रो गठबन्धनको मत र बाबुराम र कङ्ग्रेसको मत गर्दाखेरि उस्तै उस्तै हुँदाखेरि पनि त्यो पेचिलो प्रतिस्पर्धा भएको हो भन्ने लाग्छ। अब ठ्याक्कै एकताका पक्षधरहरू जस्तो वामदेव कमरेडको मैले इन्टरभ्यू सुनेको थिएँ बिबिसीमा, उहाँले समीक्षा इतिहासले गर्ला म हारेँ, यो कुरा चाहिँ तथ्य हो भनेर बोल्नु भएको थियो। अब समीक्षा पार्टी एमाले पार्टीले गर्यो कि गरेन त्यो मलाई थाहा छैन।
गर्यो कि गरेन? थोरै अन्तर्घातका कुरा पनि आयो नि, यहाँलाई के कतिको जानकारी छ?
होइन,
बर्दियामा अन्तर्घात भएर
कारबाहीको प्रोसेसमा पुगेको हामीले सुनेका छैनौँ। अन्तर्घात भएर कारबाही नगरिकन अब अन्तर्घात रेन्डमली अन्तर्घात भयो रेले चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। पार्टीभित्र तथ्यसहित प्रमाणसहित साथीहरूलाई चाहिँ सुधार्ने प्रयासमा जानु पर्यो नि त। यदि पार्टी उपाध्यक्ष जस्तो एउटा वरिष्ठ नेता अझ एकताको पक्षधर भनेर यहाँले जो भनिरहनु भएको छ, अहिले पार्टी एकताको यो सन्दर्भसम्म आइपुग्दाखेरि उहाँलाई पछाडि हटाउन खोज्या हो कि भन्नेसम्म हो भने त पार्टीले गम्भीर समीक्षा गर्नुपर्छ।
यो कुराको समीक्षा गर्न पार्टीले औचित्य नठानेको कि अथवा यो समीक्षा गर्न ढिला भएको हो कि औचित्य नै नभएको, कस्तो लाग्छ?
अब चुनाव भएको धेरै महिना भइसक्यो, त्योबाट हेरेर अहिलेसम्म भन्नुहोस् न त्यो आन्तरिक समीक्षा नगर्ने भनेको अन्तर्घात भयो भन्ने चाहिँ रेन्डम भनाइ हो कि भन्ने लाग्छ मलाई।
अहिलेसम्म त्यस्तो आयोग सायोग बनेर अनुसन्धानको पाटोतिर पार्टीहरू गएका छैनन्, चाहे त्यो गोर्खाको सन्दर्भको कुरो होस् चाहे बर्दियाको होस्, गएको छैन।
हो, छैन, अगाडि बढेको छैन, गएको छैन,
अब यहाँहरूले त शपथ लिनुभयो, आधिकारिक प्रदेश सभाको सदस्य बन्नुभयो, शपथ लिनुभयो होइन?
लियो हामीले।
कसले दियो यहाँहरूलाई शपथ?
हामीलाई चाहिँ हाम्रो प्रदेश सभाको ज्येष्ठ सदस्य बलदेव शर्मा पोखरेल, रूपन्देही निवासी, उहाँ चाहिँ हाम्रो सभाको सबैभन्दा ज्येष्ठ सदस्य भएको हुनाले उहाँले प्रदेश प्रमुखबाट शपथ लिनुभयो अनि उहाँले हामीलाई शपथ गराउनु भयो।
प्रदेश प्रमुख कर्मचारीको हिसाबमा रहन्छन् अथवा कुन हिसाबमा रहने रहेछन् त?
प्रदेश प्रमुख हामीले हाम्रो बुझाइबाट हेर्दाखेरि माथि राष्ट्रपति भए जस्तै सङ्घीय अथवा देशको सबभन्दा मुख्य व्यक्तित्व राष्ट्रपति भए जस्तै प्रदेशको प्रमुख व्यक्तित्वको रूपमा स्थापित गरेका छ। तर अब केन्द्रीय सरकारले पठाएको प्रतिनिधि हुँदाखेरि र कुनै पनि चुनावी प्रक्रियाबाट नआएर सोझै नियुक्ति भएको आँखाबाट हेर्दाखेरि अब तपाईँ हामीलाई कर्मचारी जस्तो लाग्न सक्छ, तर त्यो कर्मचारी होइन, त्यो प्रदेशको प्रमुख व्यक्तित्व हो भन्ने मलाई लाग्छ।
त्यो जनताबाटै निर्वाचित गर्ने अथवा सभासदबाटै त्यो व्यक्तित्व जुन केन्द्रीय सरकारले जुन परिपूर्ति गर्यो, पूर्ति गरेर पठायो, त्यो जनताबाटै निर्वाचित गर्दाका जटिलता के आउने रहेछन् अथवा कानुनले नदिने के रहेछ?
होइन, संविधानको व्यवस्था नै त्यो छ। सङ्घीय एउटा सङ्घीय व्यवस्था अन्तर्गत सङ्घीय शासन व्यवस्थालाई जोड्ने कडी पनि होला केन्द्रीय सरकारको प्रतिनिधि त्यहाँ राख्ने। अब जस्तो प्रदेश
त्यो फेरि जनताप्रति उत्तरदायी हुने भएन, केन्द्रीय सरकारप्रति उत्तरदायी हुने भएन।
केन्द्रीय सरकारप्रति उत्तरदायी हुन्छ, उस पूर्ण कार्यकारिणी होइन नि त, त्यो त फेरि संवैधानिक टाइपकै हो। माथि राष्ट्रपतिको भूमिका जे रहन्छ उहाँको पनि तल आइपुग्दा आफ्नो प्रदेशको दायराभित्रको त्यही भूमिका रहने भएको हुनाले उहाँ कार्यकारिणी होइन। कार्यकारिणी नभएपछि जनताप्रति स्वतः नेपालका हर नागरिक, हर चाहिँ अब प्रबुद्ध व्यक्तित्वहरू जनताप्रति उत्तरदायी हुने कुरा सधैँ छ, तर जननिर्वाचित संविधानले परिकल्पना गरेको छैन।
उहाँ राष्ट्रपतिबाट शपथ ग्रहण गराएर प्रदेशमा आउनुभयो, प्रदेश प्रमुख।
हो, प्रदेश प्रमुखको रूपमा चाहिँ आउनुभयो, केन्द्रीय सरकारको प्रतिनिधिको रूपमा
प्रदेश प्रमुखले फेरि ज्येष्ठ सदस्यलाई शपथ दिने व्यवस्था, ज्येष्ठ सदस्यबाट तपाईँहरूले कि अथवा मुख्यमन्त्रीलाई अथवा कस्तो हुन्छ?
शपथ गराउनु भयो, त्यो व्यवस्था होइन। ज्येष्ठ सदस्यले सबै सभाका सबै मान्य सदस्यहरूलाई शपथ ग्रहण गराउनु भयो।
कुन भाषामा शपथ ग्रहण गर्नुभयो यहाँले?
मैले नेपाली भाषामा
अहिले मातृभाषामा शपथ ग्रहण गराउने कुरा व्यापक आइरहेछ नि, के हुन्छ? नेपालीमा शपथ ग्रहण गर्दा खानै नसकिने अथवा मातृभाषामा शपथ ग्रहण गर्दा सजिलो हुने हुन्छ कि के हो यहाँ?
होइन, अब त्यो सजिलो भन्दा पनि मुख्यतः हामी सङ्घीयता कार्यान्वयनको क्रममा छौँ। सङ्घीयताको बहस उठ्दै गर्दा पछाडि परेको जाति वर्ग क्षेत्रको उत्थानको लागि अथवा उनीहरूका भाषा संस्कृतिहरू केन्द्रीकृत, हिजोको केन्द्रीकृत शासन व्यवस्थाले जो चाहिँ डोमिनेट गर्यो, एउटै भाषा एउटै धर्म एउटै जाति भन्नेको बाहुल्यता जो सत्ताको सेरोफेरोमा गर्न खोज्यो, त्यसले एउटा लामो समयदेखि आदिवासीकै रूपमा रहेका मान्छेहरू पनि पछाडि परे। निश्चित मान्छेहरूको मात्रै सत्ताको सेरोफेरोमा बाहुल्यता रह्यो र एउटै भाषा संस्कृतिले डोमिनेट गर्यो। यही भएका भनौँ न लामो इतिहास बोकेका भाषा संस्कृतिहरू समेत भन्ने बहस जो चल्यो 62-63 को आन्दोलन हुँदै हामीले 10 वर्षको जनयुद्धभित्र पनि त्यो कुरालाई प्रेरित गर्यौँ। त्यो गरिसकेपछि अहिले मातृभाषामा आफ्नो भाषा संस्कृतिको संरक्षण गर्ने उद्देश्यसहित मातृभाषामा शपथ लिने एउटा चलन अब पहिलो संविधान सभादेखि नै चलेको हो, संविधान 64 को संविधान सभा नै। त्यसैले यसलाई अपव्याख्या गर्ने, अब नेपालीमा लिन गाह्रो भएर
अब शपथ मात्रै लिएर हुन्छ कि अथवा मातृभाषामै लिपिबद्ध गरेर किताब अब सरकारी कामकाजको तहसम्म पुर्याएर त्यसको कामकाज गराउन नै पर्ने हुन्छ कि संरक्षणका लागि, अथवा शपथ लिएपछि मात्रै पुग्ने हुन्छ?
होइन, शपथले मात्रै पुग्ने होइन। शपथ त एउटा सुरुवात, बिम्ब, ल है हामी पनि हाम्रो पहिचानको रक्षाको लागि तयार छौँ भन्ने एउटा त्यस्तो सन्देश दिन खोजेको कुरा मात्रै हो। नत्र अब सक्ने जति राष्ट्रभाषाहरूलाई अथवा मातृभाषाहरूलाई राष्ट्रभाषाको रूपमा स्थापित गर्ने, कामकाजी भाषा गराउने सम्बन्धित प्रदेशले अब सङ्घले भनेको छ, गाउँपालिका नगरपालिकाहरूले पनि त्यसको सुरुवात गर्न खोज्दैछन्। यसोबाट हेर्दाखेरि अब यो एउटा सन्देश हो, यसलाई
सन्देश हो, तर यहाँ जटिलता त रह्यो नि। जस्तै माघमै घोषणा गरेर रहेछ घोराही उपमहानगरपालिकाले सरकारी कामकाजको भाषालाई थारू भाषा पनि बनाइनेछ भनेर, तर अहिलेसम्म थारू भाषामा एउटा पनि निवेदन नपरेको अवस्था। अस्ति हामी उपमेयरसित यही मञ्चमा छलफल गऱ्यौँ कि उहाँले भन्नुभयो कि एउटा पनि निवेदन प्राप्त हुन आएन थारू भाषामा भने यो भाषा संरक्षण त अरू अरू भाषीहरूले अरू अरू भाषालाई पनि संरक्षण गर्ने भनिराख्दा स्वयं त्यो भाषीहरूले ध्यान नदिँदा, चासो नदिँदा फेरि जटिलता आउन्न?
होइन, अब संरक्षण भएको छैन। हाम्रो भाषा संस्कृति पहिचान हुँदा हुँदै पनि राज्यले डोमिनेट गर्यो, यो चाहिँ उठ्न पाएन भन्ने कोणबाट यसको संरक्षण हुनुपर्छ, यसलाई प्राथमिकता दिनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने बहस हो। यदि हामीले ल है साथी ढोका खुल्यो, आजबाट तपाईँहरू आफ्नै भाषामा कार्यालयमा चाहिँ अब कामकाज चलाउन सक्नुहुन्छ, तपाईँहरूलाई यो अवसर हामीले दियौँ उपमहानगरपालिकाबाट भनेर अपिल त गरिसक्नुभयो नि त। सकारात्मक कुरा, संविधानको मर्म, संहिताको मर्म, पहिचानको मर्म होइन, यो त समातिसक्यो त गाउँपालिकाले, उपमहानगरपालिकाले। तर अब जनसमुदाय आफैले त्यो कार्यान्वयन गर्न चाहेन, त्यो खोज्न चाहेन भने त अब डोमिनेट भएर रहेनछ भन्ने बुझौँ न। त्यसलाई फेरि अब आएन त्यसैले आजैबाट छोड्नुपर्छ, भोलि आउला नि त। त्यसैले ढोका चाहिँ खुल्ला राखिराखौँ, हो आउन सक्छ।
बिस्तारै आउन सक्छ भन्नुहुन्छ। अब यो मातृभाषा अन्तर्गत हिन्दी भाषामा शपथ लिन पाऊँ भनेर कतै कतै अब यो सङ्घकोमा पनि निवेदन परेका कुरा सार्वजनिक भएका छन्। यो हिन्दी मातृभाषा त होइन भनेर एक थरीले भनिराख्छन्, यो हिन्दी भाषा कहाँनिरबाट आयो होला?
अब म त्यति भाषा विज्ञ पनि होइन, त्यसै त्यति धेरै अध्ययन यो विषयमा मेरो त्यति गहिरो अध्ययन पनि छैन।
यहाँलाई कस्तो लाग्छ, कतिको उपयुक्त हो?
तर हिन्दी भाषा मातृभाषा होइन, अवधि छ, मैथिली छ होइन, मधेसमा भोजपुरी छ, यो थुप्रै भाषाहरू भएको हुनाले त्यहाँको प्रपर मातृभाषामा लिन पर्थ्यो भन्ने बहस अब यो 64 देखि नै उठ्दै आएको हो। हिन्दीमा लिने भनेको अब छिमेकी राष्ट्रबाट डोमिनेट भएर अथवा त्यहाँको भाषालाई चाहिँ प्राथमिकता दिएर राष्ट्रभाषा मातृभाषा भन्दा पनि त्यहाँबाट गाइडेड भएर गरेको भन्ने जो आइरहेछ, अब मेरो बुझाइ पनि त्यही छ, त्यो गर्न हुँदैन।
यसले केही असर पार्छ?
त्यो
हिन्दी भाषाले पार्ने असरहरू परम।
होइन, असरै त त्यति अहिले छुट्टै नपार्ला होइन, बोलिरहेछ फेरि केही मान्छेहरू त। तर अब यो भोजपुरी, मैथिली, अवधि हरूकै बिचमा पनि एउटा लिङ्क भाषा जस्तो हो भनेर मधेसका साथीहरूको दाबी पनि छ। अब त्यो भइरहँदाखेरि बोल्ने कुरा केही भएन, तर त्यसले हाम्रो छिमेकी राष्ट्रले होइन हिजोदेखि नै विविध किसिमले चाहिँ अब नेपाललाई एउटा सानो मुलुकको रूपमा डोमिनेट गर्ने खालको संस्कृति छ र त्यो हामीले महसुस गरेका छौँ र त्योबाट डोमिनेट हुँदा हुँदैन भन्ने आम जनताको भावना अनुरूप छैन भन्ने कुरा नै हो अहिले।
अब पाठ्यपुस्तकमै भाषाको विषयवस्तुलाई उठान गरेर त्यही किसिमका पाठ्यपुस्तक बनायो भने एक प्रदेशबाट अर्को प्रदेशमा जाँदा गाह्रो होला कि नहोला? जस्तै अब 5 नम्बरबाट 2 नम्बरमा जाँदा त्यहाँ टोटली हिन्दी भाषा बोल्न थालियो भने यहाँ हिन्दी नजान्ने मान्छेहरूलाई अप्ठ्यारो हुने, त्यसपछि 5बाट 7मा जाँदा त्यहाँ डोटेली मात्रै टोटल बोल्ने, त्यसरी आउने र कुनै जिल्ला विशेषको अब मगरात क्षेत्रतिर जाँदा मगर भाषालाई प्राथमिकता दिने, मगर खाम भाषा त्यो बुझ्नै गाह्रो हुने, यो समस्या भविष्यमा आउला कि नआउला? जस्तै इन्डियामा छ एक प्रदेश छ, एक प्रान्तबाट अर्को प्रान्तमा जाँदा, जस्तै कर्नाटकमा जाँदा तेलुगुमा तेलङ्गाना भाषा बोलिन्छ भने कर्नाटकमा गएर कानाडा भाषा बोल्ने गरिन्छ। त्यो एक प्रदेशबाट अर्को प्रदेशमा जाँदा इङ्ग्लिस पनि बुझ्ने समस्या नरहने, के अरे बुझ्न नसक्ने र त्यति बेला भाषा समस्या आउँछ कि आउँदैन?
होइन, लिङ्क भाषाको रूपमा नेपाली भाषा नै अहिलेको सरकारी कामकाजी भाषा भनेको छ। किनकि लामो समयदेखि अब नेपाली भाषाकै बाहुल्यता रहेको हुनाले पनि यो खसार्रे भन्छ। हामीले नेपाली भाषा भनिरहँदा आदिवासी जनजाति साथीहरूले नेपाली होइन है खसार्रे हो भन्नुहुन्छ होइन। यो खसार्रेको रूपमा नेपाली भाषा जो हामीले नेपाली भनेर स्थापित गरिसकेका छौँ, फेरि
यो खसारेको किताबमा अरूले हेरेका छन्।
के त छन्, अरूले हेरेका छन्, यो भाषा छ। त्यसैले यो भाषा त हुन्छ नै, सरकारी कामकाजको भाषा अन्तर्गत एउटा भाषा यो हुन्छ। त्यसले गर्दा हामी यहाँबाट 2 नम्बर प्रदेश जाँदा अथवा 7 नम्बर प्रदेश जाँदा अथवा 6 नम्बर प्रदेश जाँदा भाषाको समस्या हुन्छ मलाई त्यस्तो लाग्दैन। योलाई पुरै चाहिँ भन्न आइसोलेट गरेर अरू मातृभाषा प्रयोग गर्ने भने होइन, यसलाई पनि प्रयोग गर्ने सँगसँगै त्यहाँका चाहिँ अरू मातृभाषाहरूलाई पनि प्राथमिकता दिएर जाने। डोटेलमा जाँदा त डोटेली भाषा त 7 नम्बर प्रदेशमा जाँदा खाँचो नै छ, सबै त्यही बोल्नुहुन्छ। म पनि लामो समय कैलालीमै बसेर काम गरेँ हुँ, 1.5-1.5 वर्ष कैलाली जेलमा बसे हुँ, त्यहाँ सबै त्यो साथीहरू बोल्नुहुन्छ। मेरो पनि कैयौँ टोनहरू आउँथ्यो त्यति बेला होइन। त्यसले गर्दा त्यो नबुझिने नै त छैन नि त, हामी त भाषा आदान प्रदान गर्नै नसक्ने त छैन होइन। त मगर भाषा बरु खाम भाषा बरु हामीले बुझ्दैनौँ, यही थारू भाषा पनि अब हामी बस्दा बस्दै त धेरै सहज छ। त्यसले गर्दाखेरि अब माध्यम भाषाको रूपमा लिङ्क भन्नुहोस् न, जोडिने भाषा त हाम्रो यही नेपाली नै हुन्छ।
नेपाली नै हुनुपर्छ भन्नुहुन्छ। अब कतिपय प्रदेशहरूमा पोसाकका कुराहरू पनि छन्। यहाँहरूले पोसाक तय गर्नुभयो अथवा के छ पोसाक सम्बन्धी? तपाईँहरूले लाउने पोसाक अब के अरे संसदमा जाने बेला, प्रदेश सभामा जाने बेला लाउने पोसाक आफू खुसी हुन्छ अथवा केही पोसाकमा जानुहुन्छ?
अब अहिले ठ्याक्कै तय गरेको छैन। अहिले भर्खरै अब नियमावली समिति बनिरहेछ र प्रदेश सभा सञ्चालनको लागि नियमावली ड्राफ्ट भइरहेछ। या त त्यो नियमावलीमै व्यवस्था गर्ला अथवा नियमावलीमा व्यवस्था नगरे पनि कार्यव्यवस्था समितिले एउटा सल्लाह गरेर प्रदेश सभामा रहेका सबै दलहरूको सल्लाहमा एउटा युनिक जस्तो एउटा चाहिँ रहन पर्छ भन्ने छ हाम्रो। त्यो ठ्याक्क अब के भन्ने भन्दा पनि पहिलो 64को संविधान सभा र दोस्रो संविधान सभासम्म आउँदाखेरि हाम्रो अनुभव के हो भने एउटा कोट नर्मल्ली त्योभन्दा अगाडि 64को संविधान सभाभन्दा अगाडि अब प्राय चाहिँ कोट थिएन, केटाहरू दौरा सुरुवाल होइन कोटमा, महिलाहरू साडी चोलोमा हुन्थ्यो, महिलाहरूले कोट लाएर हाउसमा जानुहुन्थेन। तर अन्तरिम व्यवस्थापिका संसदमा 63मा हामी व्यवस्थापिका संसदमा गइरहँदा हामी माओवादीबाट जाने सबै सभा सांसदहरू कोर्टमा गयौँ, सबै विधायकहरू, महिलाहरू पनि कोर्टमा गइसकेपछि बल्ल कोट लाउने चलन चल्या हो कि महिलाहरूले सदनमा। त्यसले गर्दाखेरि त्यही एउटा हाम्रो अब त परम्परा भइसक्यो नि त, 63 हुँदै 64 70सम्म आइपुग्दाखेरि त एउटा स्थापित त गर्यो नि त नेपालको पार्लियामेन्टले। त्यो भएपछि हामीले 5 नम्बर प्रदेशको हकमा पनि हामीले सुझाव दिएका छौँ, दलका नेताहरूलाई हामीले सुझाव दिएका छौँ, एउटा त्यस्तो बनाऊ, कोट चाहिँ सबैले लगाउने एउटै कलरको बनाऊ, त्योभन्दा बाहेकलाई चाहिँ जटिल नबनाऊ, किनभने हामी त्यो एकदम पोसाकमा बाँधिएर सबै कुरा हुने कुरा पनि होइन, त्यसैले त्यसलाई जटिल नबनाऊ भन्ने हाम्रो सुझाव छ।
राष्ट्रिय पोसाक आवश्यक छ कि छैन?
अब राष्ट्रिय पोसाक केलाई भन्ने त्यही आउला कि बहस फेरि, किनभने सबै अब
हामी बाहिर जाँदा, जस्तै तपाईँ अमेरिका जानुभयो भने तपाईँलाई पोसाकबाट नेपाली भनेर त्यहाँको नागरिकले चिन्नु पर्यो नि।
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082 540 323, 98 578 40 008 र 98 062 47 418।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौना, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालवाङ, दाङ। ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग, लमही, दाङ, हुइबा पेट्रोल पम्पको अगाडि। हामी कहाँ shutter, grill, trolley, channel gate, railing, फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल, समिल, मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ। सञ्चालक प्रताप केसी, मोबाइल 9847882121। स्टाफ सटर ग्रिल उद्योग, लमही, दाङ। के तपाई भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाईका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809936150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1, टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालवाङ 9857832316, रामप्रसाद भूषाल भालवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।